सर्वप्रथम म परमेश्वरलाई नै धन्यवाद दिन चाहन्छु अनि यहाँहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। आशा छ हजुरहरू सकुशल रहनु भएको छ। अनि ढिलो नगरिकनै म तपाईँहरूको बीचमा आजको वचन पस्काउनको निम्ति तयार गरेर ल्याइसकेको छु। अनि प्रिय मित्रहरू, आज म तपाईँहरूलाई परमेश्वरको वचनको शीर्षक नै यहाँनिर म राख्नेछु। आज चाहिँ मैले परमेश्वरको वचनको शीर्षक चाहिँ अंग्रेजीमा Lord I am lost but I am still looking for you भनेर लेखेको छु भने नेपालीमा चाहिँ हे परमेश्वर म हराएको छु तर तपाईलाई खोजिरहेको छु भन्ने टपिकमा म बोल्न गइरहेको छु। प्रिय मित्रहरू, आज हामी संसारको विभिन्न ठाउँहरूमा छौँ तर आज तपाईँ र म चाहिँ हराइरहेको छौँ। हामी यस संसारमा छौँ तर तपाईँ र म चाहिँ यो भत्किएको संसारमा, यो टुक्रिएको संसारमा आज तपाईँ र हाम्रो जीवनमा काम गर्ने सिलसिलामा हामी विश्वासमा भत्किएका हुन्छौँ, हाम्रो काम गर्ने उद्देश्यमा हामी भत्किएका हुन्छौँ, टुक्रिएको हुन्छौँ। त्यो कारणले गर्दा आजको वचन चाहिँ तपाईँहरूको बीचमा मैले यो प्रकारको एउटा शीर्षक लिएर आएको छु। अनि परमेश्वरको वचनले हामीलाई कसरी उत्साह दिँदछ भने प्रिय मित्रहरू, जब हामी भत्किन्छौँ, जब हामी टुक्रिन्छौँ भने परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई यसरी उत्साह दिँदछ। अनि वचनले यसरी सिकाउँदछ। हितोपदेश 8:17 यसरी भन्दछ, मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्नेछु, मलाई खोज्नेहरूले मलाई भेट्टाउनेछन्। कति असल परमेश्वरको वचन प्रिय मित्रहरू। तपाईँ र म यो भत्किएको संसारमा, टुक्रिएको संसारमा तपाईँ र म चाहिँ आज साँच्चै नै निराशा छौँ, आशाविहीन छौँ, हाम्रो चाहिँ गन्तव्यविहीन हुँदै गर्दाखेरि परमेश्वरको वचनले तपाईँ र मलाई यसरी उत्साह दिएको कुराहरू दिँदै गरेको र पाउँदै गरेको हुँदै गर्दाखेरि आज साँच्चै नै तपाईँ र मैले चाहिँ यसभित्र त्यो बाटो भेट्टाएको छौँ। परमेश्वरको उपस्थितिमा जानु भनेको चाहिँ हामीले बाटो देख्नु हो, हाम्रो डेस्टिनीमा पुग्नु हो। प्रिय मित्रहरू, साँच्ची नै आज तपाईँ र हाम्रो जीवनमा थुप्रै यात्राहरू गरेको छौँ। जब हामीले चाहिँ एउटा ड्राइभरको विश्वासमा हामी चाहिँ यात्रा गर्दछौँ अनि एउटा क्याप्टेनको रूपमा अथवा क्याप्टेनको विश्वासमा तपाईँ र म चाहिँ पानी जहाजको यात्रा गर्दछौँ भने पाइलटको विश्वासमा तपाईँ र मैले चाहिँ हवाई जहाजको यात्रा गर्दछौँ। तर आज प्रिय मित्रहरू, त्यस्ता पाइलट, ड्राइभर अनि क्याप्टनको विश्वासमा त त्यसरी तपाईँ र मैले संसारको विभिन्न ठाउँहरूमा यात्रा गर्छौँ भने आज तपाईँ र मैले त स्वर्ग अनि पृथ्वीको मालिक परमेश्वरलाई विश्वास गर्ने मौका पाएको छौँ। जसको कारणले गर्दा जब परमेश्वरलाई तपाईँ र मैले भेट्छौँ र परमेश्वरको वचनले भन्दछ, प्रिय मित्रहरू, मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्नेछु, मलाई खोज्नेहरूले मलाई भेट्टाउनेछौ। कति असल परमेश्वरको वचन। आज तपाईँ र मैले चाहिँ परमेश्वरलाई भेटेर विश्वास गर्छौँ भने आज तपाईँ र मेरो जीवनमा अन्धकारबाट चाहिँ उहाँले उज्यालोतिर लैजान सक्नुहुन्छ, असफलताबाट चाहिँ सफलतातिर परमेश्वरले तपाईँ र मलाई लैजान सक्नुहुन्छ र अनन्तको जीवन परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यदि तपाईँ र मैले चाहिँ त्यो विश्वास गर्छौँ भने हाम्रो निराशामा, हाम्रो गरिबीपनहरूमा, असहायमा, हाम्रो चुनौतीको समयहरूमा आज पार गराउनु हुने, छुटकारा दिनुहुने परमेश्वरलाई तपाईँ र मैले विश्वास गर्ने मौका पाएका छौँ। र प्रिय मित्रहरू, आज साँच्चै नै असम्भवबाट सम्भवतिर लैजानु हुने चाहिँ मात्रै एक परमेश्वर हुनुहुन्छ, जसले आज तपाईँ र मैले विश्वास गरेको छौँ। आज जसरी तपाईँ र मैले एउटा पाइलटको भरमा विश्वासमा चाहिँ विभिन्न संसारको देशहरूमा हामी यात्रा गर्दछौँ र हाम्रो डेस्टिनीमा पुग्दछौँ, हाम्रो गन्तव्यमा पुग्छौँ। तर आज परमेश्वरले तपाईँ र मलाई चाहिँ असम्भवबाट सम्भवमा लैजानको निम्ति, असफलताबाट सफलताको बाटोमा डोर्याउनको निम्ति आज तपाईँ र मलाई त्यो विश्वासमा बोलाउनु भएको छ। यदि तपाईँले त्यो विश्वास गर्नुहुन्छ भने तपाईँको जीवनमा त्यो असम्भवको यात्राहरू गर्दै गर्दा सम्भवमा पुर्याउने, असफलताबाट सफलतामा पुर्याउने, एउटा निराशाबाट आशामा पुर्याउने परमेश्वर आज तपाईँ र मैले आराधना गर्ने त्यो मौका पाएको छौँ र हामीले चिनेको छौँ। कति असल परमेश्वरको वचनले हामीलाई उत्साह दिँदछ प्रिय मित्रहरू। साँच्चै नै मानिसहरू चाहिँ विशेष गरी आत्मिक तौरमा मानिसहरू जब हराउँछन् भने आज परमेश्वरको उपस्थितिबाट उनीहरू टाढा रहन्छन्, परमेश्वरको प्रेमबाट उनीहरू टाढा रहँदै गर्दाखेरि आफ्नो व्यक्तिगत सङ्घर्ष मानिसले गर्दा गर्दै असल दिन खोज्दा खोज्दै, प्रिय मित्रहरू, असल दिन खोज्दै असल दिन आउँछ कि, राम्रो दिन आउँछ कि भन्दै गर्दाखेरि तर असल दिन त फर्केर हेर्दा गइसकेको हुन्छ। प्रिय मित्रहरू, तपाईँ र मैले चाहिँ असल दिन आउँछ र काम गर्छु, र यो योजना बनाउँछु भन्दा भन्दै तर कति बेला थाहा नपाइकन त्यो असल दिन चाहिँ, त्यो राम्रो दिन चाहिँ बितेर गइसकेको हुन्छ। आज म उत्साह दिन चाहन्छु प्रिय मित्रहरू, आज तपाईँ र म जुन ठाउँमा रहेको छौँ, जुन देशमा रहेको छौँ, तर तपाईँ र मलाई चाहिँ परमेश्वरले उहाँको प्रेम, उहाँलाई प्रेम गर्नको निम्ति, उहाँलाई खोज्नको निम्ति आह्वान गर्दै हुनुहुन्छ। अनि त्यो प्रकारको परमेश्वरको प्रेमलाई चाख्नको निम्ति, परमेश्वरले हामीले डोर्याउनको निम्ति त्यस्तो सहाराबिन हुँदै गर्दाखेरि, त्यो प्रकारको एउटा आशा गुमाउँदै गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो अर्थबिन जीवनमा जिउँदै गर्दाखेरि परमेश्वरले आज बोलाउनु अनि बोलाउँदै हुनुहुन्छ र निर्णय गर्नको लागि आज परमेश्वरले तपाईँ र मलाई चाहिँ आह्वान गर्दै हुनुहुन्छ। म उत्साह दिन चाहन्छु प्रिय मित्रहरू, आज साँच्ची नै तपाईँ र म चाहिँ कति यात्रा गर्ने क्रमहरूमा है धेरै कन्फ्युजनमा हुन्छौँ हामी, धेरै हामी चाहिँ अन्यलमा पर्छौँ अनि हामी चाहिँ दोधारमा पर्छौँ, किनभने परमेश्वरको प्रतिज्ञालाई हामीले समात्न सकेको हुँदैनौँ र परमेश्वरको बोलावटलाई तपाईँ र मैले चाहिँ चिन्न सकेको हुँदैनौँ। त्यो कारणले गर्दाखेरि तपाईँ र म चाहिँ कन्फ्युजनमा पर्छौँ। आज तपाईँ र म यो प्रकारको हराएको अवस्थामा छौँ भने आज म उत्साह दिन चाहन्छु प्रिय मित्रहरू, आज तपाईँलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ र परमेश्वरलाई खोज्नको निम्ति त्यो हृदय चाहिँ परमेश्वरले आज तपाईँ र मलाई चाहिँ आज त्यो दिँदै हुनुहुन्छ। आजको वचनले यही कुरा सिकाउँदछ। प्रिय मित्रहरू, यर्मिया 33:3 भन्दछ। प्रिय मित्रहरू, यहाँबाट म परमेश्वरको वचन वाचन गर्नेछु। यहाँनिर यसरी लेखिएको छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु र तैँले नजानेको गहिरा र गुप्त कुराहरूमा म तँलाई बताउने छु। कस्तो असल परमेश्वरको वचन छ प्रिय मित्रहरू। आज तपाईँ र म जिन्दगीको मोडमा आज कुनै हामी चाहिँ स्टेप टक्क उभिएर हामी चाहिँ अर्को पाइला चाल्न सकेको छैनौँ भने आज म उत्साह दिन चाहन्छु यही परमेश्वरको वचनबाट। र जब परमेश्वरको वचन र परमेश्वरको फेभर चाहिँ हाम्रो जीवनमा आयो भने प्रिय मित्रहरू, हाम्रो जीवनमा विभिन्न प्रकारको अर्कै फ्लेभर आउन सुरु गर्दछ। परमेश्वरको जब फेभर चाहिँ हाम्रो जीवनमा पर्यो भने प्रिय मित्रहरू, आज हाम्रो जीवनमा अर्कै फ्लेभर आउन सुरु गर्दछ। यदि तपाईहरूले साँच्चै नै जीवनमा अर्को डिफरेन्ट फ्लेभर ल्याउन चाहनुहुन्छ भने आज म उत्साह दिन चाहन्छु, परमेश्वरलाई खोज्नुहोस्, परमेश्वरलाई प्रेम गर्नुहोस् र परमेश्वरले यहाँनिर भन्दै हुनुहुन्छ तपाईँको जीवनमा त्यो प्रकारको फेभर ल्याएर चाहिँ डिफरेन्ट फ्लेभर ल्याउन चाहनुहुन्छ भने आज परमेश्वरले भन्दै हुनुहुन्छ, म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउने छु। आज परमेश्वरले तपाईँको जीवनमा विभिन्न प्रकारको फ्लेभर ल्याउनको निम्ति, फर इक्जाम्पल प्रिय मित्रहरू, मैले काठमाडौँमा 14 वर्ष टिचिङ गरेछु। मेरो अनुभव तपाईँहरूलाई म यहाँनिर के राख्न पनि चाहन्छु। काठमाडौँमा मैले 14 वर्षको टिचिङ र अहिलेको 6 वर्षको मेरो प्रिचिङमा जब मैले यहाँनिर हेर्दै गर्दाखेरि प्रिय मित्र, टिचिङ गर्दा त मैले केही पैसाहरू पाउने गर्दथेँ, तर प्रिचिङ गर्दा त मलाई त्यो खालको पैसा दिने मानिस त मैले भेटेको छुइनँ। तर मैले कम्पेरेटिभली मैले तुलना गरेँ भने आज परमेश्वरले त्यो प्रकारको मेरो जीवनमा यति ठुलो आशिष राखिदिनु भएको छ। 6 वर्षको प्रिचिङ र 14 वर्षको टिचिङलाई मैले कम्पेयर गर्दा आज मेरो जीवनमा धेरै प्रकारको फ्लेभरहरू मैले पाएको छु। आनन्दको फ्लेभरहरू मैले आज महसुस गरेको छु भने सफलताको फ्लेभरहरू मैले महसुस गरेको छु र खुसीको फ्लेभरहरू मैले चाहिँ आज साँच्चै नै मैले भन्नु पर्दाखेरि मैले त्यो एउटा त्यो फ्लेभरहरू मैले पाएको छु। मेरो जीवनमा परमेश्वरले त्यो प्रकारको फेभर चाहिँ मेरो जीवनमा राखिदिनु भयो, मेरो परिवारमा राखिदिनु भयो, जसको कारणले गर्दाखेरि आज मैले डिफरेन्ट फ्लेभर पाउँदै चाहिँ तपाईँहरूको बीचमा पनि यो बोल्ने मौका पनि मैले पाएको छु। त्यो फ्लेभर दिनुहुने परमेश्वर हुनुहुन्छ। त्यो फेभर जब परमेश्वरको फेभर हाम्रो जीवनमा आउनु बित्तिकै प्रिय मित्रहरू, हाम्रो जीवनमा डिफरेन्ट फ्लेभर आउन सुरु गर्दछ। त्यो फ्लेभर चाहिँ अरू मानिसहरूलाई हामी दिन सक्दछौँ। एउटा सफलताको फ्लेभर, परमेश्वरले असफलताबाट सफलताको फ्लेभर, असम्भवबाट सम्भवको फ्लेभरहरू आज हाम्रो जीवनमा आउँदछ प्रिय मित्रहरू। यदि परमेश्वरले हामी खोज्यौँ भने, परमेश्वरलाई हामीले प्रेम गर्यौँ भने आज तपाईँहरू मेरो घर घराना र मेरो हाम्रो परिवारमा, हाम्रो सेवकाईमा परमेश्वरले यो आशिष राखिदिनु भएको छ। यसरी म उत्साह दिन चाहन्छु प्रिय मित्रहरू। यसै गरी म तपाईँहरूलाई यहाँ एउटा घटना, एउटा रुथको विषयमा, उसको जीवनीको बारेमा म भन्न चाहन्छु। रुथ त्यस्तो एउटा नारी हो, उहाँ चाहिँ एउटा मोआबी स्त्री हुनुहुन्थ्यो, तर उहाँ चाहिँ इजरायली व्यक्तिसँग उहाँले बिहे गर्नुभएको थियो। जब उहाँ चाहिँ एउटा विदेशी मानिससँग अनि विदेशी भूमिमा रुथ चाहिँ आफ्नो जीवन चाहिँ जिउनु पर्यो, तर यौवन अवस्थामै रुथको आफ्नो श्रीमान बितेको कारणले गर्दा या उसको मृत्यु भएको कारणले उहाँको जीवनमा थुप्रै तिक्तता कुराहरू, थुप्रै आफ्नो जीवनमा चाहिँ सङ्कष्टको कुराहरू भोग्दै हिँड्नु परेको अवस्थाहरू हामीले यहाँनिर यो घटनामा हेर्छौँ। तर रुथले प्रिय मित्रहरू आज साँच्ची नै त्यो प्रकारको एउटा स्टेप चालेको छ कि रुथले त्यो प्रकारको एउटा डिटर्मिनेसन उसले गरेको छ। त्यहाँनिर चाहिँ जब उसको सासु नोआमीले भन्दछ तिम्रो बहिनी ओर्पा त ऊ फर्केर गइसकेको छ, उसले पहिलाकै मानिससँग फर्केर गयो, उसकै देवी देवतासँग ऊ चाहिँ फर्केर गयो, आफ्नै मानिसहरूसँग फर्केर गयो, तिमी पनि जाऊ भनेर भन्दै गर्दाखेरि यहाँनिर रुथले चाहिँ भन्ने गरेको छ। प्रिय मित्र, हामीले त्यो स्टेटमेन्ट हामीले यहाँनिर पढ्छौँ बाइबलमा, मलाई फर्केर जान र तपाईँले छोडेर जान कर नगर्नुहोस्, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु, तपाईँको मानिस चाहिँ मेरो मानिस हुनेछन् भने तपाईँको परमेश्वर चाहिँ मेरो परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ यो स्टेटमेन्टले चाहिँ साँच्चै नै बडो गतिलो शिक्षा चाहिँ तपाईँ र मलाई दिएको छ। आज त्यही परमेश्वरलाई तपाईँ र मैले चाहिँ आराधना गरेको हामीले पाएको छौँ। त्यही परमेश्वर हुनुहुन्छ प्रिय मित्रहरू। तर यतिकै सकिएको छैन। रुथको जीवनलाई हामीले हेर्छौँ भने झन गहिरो, झन अप्ठ्यारो, झन अँध्यारो च्याप्टरहरू, डार्क च्याप्टरहरू चाहिँ त्यहाँनिर सुरु भएको छ। प्रिय मित्रहरू, रुथको जीवनलाई हामीले हेर्दै गर्दाखेरि ऊ चाहिँ एउटा आफ्नो सासूको परमेश्वर चाहिँ उसकै परमेश्वर, आफ्नो सासूको मानिसहरू चाहिँ आफ्नै मानिस भन्दै त्यो एउटा विश्वासमा अगाडि हिँडेको त्यो यात्रा गरिएको छ। एउटा विदेशी भूमिमा विदेशी मानिससँग बिहे गरेर हिँड्दा पनि त्यस्तो खडेरी, त्यस्तो आपद विपद, त्यस्तो प्रकारको एउटा अनिकालको समयमा पनि त्यो डिटर्मिनेसन चाहिँ उसले गरेर अठोट लिएर चाहिँ उसको यात्रा गरेको हामी देख्दै गर्दाखेरि ऊ चाहिँ जब त्यहाँ शिला साङ्ला गर्नको निम्ति त्यहाँनिर खेतमा गएको हुन्छ, जब त्यो खेतमा शिला साङ्ला गर्नको निम्ति चाहिँ भरे खानु पर्ला, भोलि खाउँला भनेर त्यस्तो अवस्था, नाजुक मानिस, साधारण भन्दा पनि साधारण मानिस चाहिँ त्यो यात्रा गरिरहेको अवस्थामा त्यहाँनिर चाहिँ बोआजको खेतमा ऊ ठोकिन पुग्दछ। प्रिय मित्रहरू, त्यो बोआजको खेतमा ठोकिन पुग्दै गर्दा बोआजले चाहिँ उसले सुनेको हुन्छ कि रुथको विषयमा धेरै विषयमा उसले सुनिसकेको हुन्छ। त्यो कारणले बोआजको आँखा चाहिँ रुथको जीवनमाथि पर्छ र रुथमाथि पर्छ। त्यसपछि रुथले बोआजसँग बिहे गर्ने मौका पाउँछ र ऊ चाहिँ त्यो ठाउँको धनी मानिस, शक्तिशाली मानिस भएको कारणले गर्दा अन्तमा गएर त्यहाँबाट चाहिँ एकदमै आशिषको झरीहरू र दाउदको सन्तानबाट येशूको अब जन्म पनि त्यो ठाउँबाट, त्यो एउटा जेनोलोजीबाट चाहिँ भएको कुरा चाहिँ हामीले त्यहाँनिर थाहा पाउँछौँ। परमेश्वरले तपाईँ र मलाई चाहिँ यो प्रकारको फेभर राखिदिनु भएको चाहिँ प्रिय मित्रहरू, त्यो कारणले गर्दा रुथको जीवनको फ्लेभर यहाँनिर अर्कै छ। यदि तपाईँ र मैले पनि परमेश्वरको फेभर हाम्रो जीवनमा ल्याउन चाहन्छौँ भने त्यो डिटर्मिनेसन, त्यो प्रकारको विश्वास, त्यो प्रकारको यात्रा, जस्तै परिस्थिति कठिनाइहरूमा पनि, हराएको अवस्थामा पनि परमेश्वरलाई खोज्ने चाहिँ जाति चाहिँ तपाईँ र म चाहिँ हो। त्यो कारणले त्यो प्रकारको फेभर अनि त्यो प्रकारको फ्लेभर परमेश्वरले रुथको जीवनमा ल्याइदिनु भयो। आज तपाईँ र मलाई पनि प्रिय मित्रहरू, एउटा त्यो साधारण मानिस थियो, एउटा विदेशी भूमिमा यात्रा गरेको, विदेशी मानिससँग ऊ चाहिँ बिहे गरेको, यौवन अवस्थामा उहाँको श्रीमानको मृत्यु भएको छ, चुनौतीको बाटोहरू, समस्याको बाटोहरू, खडेरीको बाटोहरू भएर हराएको अवस्थामा परमेश्वरको फेभर पाएको कारणले गर्दाखेरि जीवनको फ्लेभर थुप्रै कुराहरू अहिलेसम्म पनि आज बाइबल इतिहासमा तपाईँ र मैले चाहिँ पढ्न पाएको छौँ र उदाहरण हाम्रो निम्ति बनिएको छ। प्रिय मित्र, आज म उत्साह दिन चाहन्छु। राम्रो दिन खोज्दै उमेर बित्छ, अन्तिममा थाहा हुन्छ राम्रो दिन त बितिसकेको हुन्छन्। आज म उत्साह दिन चाहन्छु, हामी जुन ठाउँमा छौँ, जुन प्रकारमा छौँ, आज साँच्ची नै परमेश्वरको कामको निम्ति परमेश्वरलाई दिनुपर्ने कुरा चाहिँ तपाईँ र मैले दिनु सक्नु पर्दछ। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई यो अर्थमा, यो प्रकारले चाहिँ त्यो फ्लेभरहरू राखिदिनु भएको छ। तर परमेश्वरको वचनले के भन्दछ भने प्रिय मित्रहरू, मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु, मलाई खोज्नेहरूले मलाई भेट्टाउने छन्। अनि यर्मिया 33:3 भन्दछ, फेरि पनि यहाँनिर म पढ्नेछु, मलाई पुकार, म तँलाई जवाब दिनेछु र तैँले नजानेको गहिरा र गुप्त कुराहरू म तँलाई बताउने छु। प्रिय मित्र, आज तपाईँ र म यो अवस्थामा छौँ भने आज म उत्साह दिन चाहन्छु परमेश्वरको वचनबाट नै। त्यसैले प्रिय मित्रहरू, आजको वचनको शीर्षक नै रहेको छ, Lord I am lost but I am still looking for you. हे परमेश्वर, म हराएको छु तर म तपाईँलाई खोजिरहेको छु। यसरी तपाईँलाई म उत्साह दिन चाहन्छु। आत्मिक जीवनमा तपाईँहरू हराइराख्नु भएको छ, आफ्नो डेस्टिनीमा जानको निम्ति अलपत्र परिराख्नु भएको छ भने आज तपाईँको जीवनमा तपाईँले थुप्रै कुरासँग, चुनौतीहरूसँग सामना गर्नु परेको छ भने आज परमेश्वरलाई खोज्नुहोस् र भेट्टाउनुहोस् र परमेश्वरले तपाईँलाई बताउनुहुनेछ र परमेश्वरको फेभर तपाईँको जीवनमा, तपाईँको परिवारमा पर्नेछ र त्यस प्रकारको फेभरहरू तपाईँले पाउनुहुनेछ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्दै आजको वचनको सेवकाईबाट म बिदा लिन चाहन्छु। जय मसीह।